तपाईँले राम्रो कर्म गर्नुभएको छ भने तपाईँ मरेपछि पनि गुमनाम हुँदैन। कर्म तपाईँको महत्त्वपूर्ण हुन्छ। कर्म भन्नाले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यसमा तपाईँको इमान्दारिता, होइन, अनि तपाईँको डेडिकेसन, सबै कुराहरू आउँछ। यदि तपाईँ आफ्नो कर्म क्षेत्रमा सही तरिकाले आफूलाई प्रस्तुत गर्नुभएको छैन भने त्यो गुमनामै भएको राम्रो। त्यस्तो नामको कुनै अर्थ हुँदैन। अघि बहिनीले भन्नुभएको जस्तै एकछिन भाइरल हुन्छ, होइन, त्यसपछि अनि फेरि त्यो भोलि त्यो अनुहार कहाँ जान्छ कसैलाई थाहा हुँदैन। त्यसरी नाम हुनु चाहिँ गलत हो। मेरो समयमा पनि यस्ता कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यति बेला कसैले पनि गुमनाम हुने तरिकाले कसैको प्रशंसा गर्दैनथे। यदि त्यसमा काम गर्ने लगनशीलता छ, प्रतिभा छ भने मात्र त्यति बेलाका पत्रकारिता क्षेत्रमा हुनुहुने जति पनि अब साथीभाइहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो। तर छैन भने उहाँहरूले कहिले पनि त्यसरी गुमनाम नहोस् भनेर सपोर्ट गरेको चाहिँ मलाई लाग्दैन। हो, यस क्षेत्रमा अघि सङ्गीताले भनेको जस्तै एउटा कुरा म प्रसङ्ग जोड्न चाहन्छु कि यो क्षेत्र एउटा ग्ल्यामरस क्षेत्र हो, होइन? यहाँ विभिन्न जति पनि हाम्रो नवै रसको चाहिँ हामीलाई आवश्यकता पर्दछ, होइन? त्यसमा श्रृङ्गार रस पनि पर्दछ, होइन? सबै रसहरूको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका भएको हुनाले कसैले सुन्दरताले अगाडि बढे होला, कोही प्रतिभा अब अभिनयले अगाडि बढे होला, कोही एकदम सुगठित शरीरले अगाडि बढे होला। त्यस्ता उदाहरणहरू छन् नि। कतिजनाको कुराहरू चित्त बुझेका हुँदैन, अभिनयमा ठिकै ठिकै हो तर ह्यान्डसम भयो त्यसैले चल्यो भने त्यस्तो अनुहार पनि अहिले पनि छन्, त्यति बेला पनि थिए, होइन? त्यो अपवाद होइन, त्यो क्रम अहिलेसम्म पनि चलिराखेकै छ। सो यो 8-9 वटा जुन एउटा हाम्रो रसहरू छन् त्यो कहीँ न कहीँ त्यो टच भइरहेको हुन्छ, स्क्रिनमा होस् चाहे रङ्गमञ्चमा होस्, सानो पर्दामा होस्, ठुलो पर्दामा होस्, त्यो भइरहेको हुन्छ। तर त्यो सुइटेबल हुनु पर्यो, होइन? तपाईँलाई जुन रूपमा त्यहाँ देखाइएको छ त्यो मान्छेलाई मन पर्नु पर्यो। यदि मन परेन भने फेरि तपाईँ जतिसुकै तपाईँको सुन्दरताले पनि काम गर्दैन त्यहाँ, तपाईँको अभिनयले पनि काम गर्दैन। तपाईँले अगाडिको तपाईँको दर्शकहरूलाई प्रभाव पार्न सक्ने भूमिका चाहिँ तपाईँको हुनु पर्यो, चाहे जुनसुकै रूपबाट होस्, होइन? त्यो भयो भने तपाईँको नाम पनि रहन्छ, होइन, गुमनाम पनि हुँदैन। तर त्यो व्यर्थ लाग्छ मलाई जब मान्छेहरूले, जस्तो अघि तपाईँले भन्नुभयो, बदनामै होस् तर गुमनाम नहोस्, त्यसलाई चाहिँ म प्रतिवाद गर्छु। त्यस्तो चाहिँ पहिला पनि हुनुहुन्न थियो, अहिले पनि हुनु हुँदैन भन्ने चाहिँ म कामना राख्दछु।